आजको सङ्घर्षले नै भोलिको सफलताको कथा लेख्छ। त्यसैले कहिले पनि हार नमान्नुहोस्। आफ्नो लक्ष्यप्रति इमान्दार बन्नुहोस् र संसारले एक दिन तपाईलाई सम्मान गर्नेछ। सफल मानिसहरू फरक काम गर्दैनन्, उनीहरू कामलाई फरक तरिकाले गर्छन्। जब तपाईँ आफैमाथि विश्वास गर्न थाल्नुहुन्छ तब असम्भव पनि सम्भव बन्न थाल्छ। सपना ठुलो देख्न डराउनु हुँदैन, किनकि ठुलो सपना नै ठुलो सफलताको सुरुवात हो। नमस्कार प्रिय मित्रहरू, आज पनि फेरि सदा चाहिँ अडियो बुक ल्याउने क्रममा आजको बसाइमा पनि महत्त्वपूर्ण पुस्तक नेपाली सेयर मार्केट रविन्द्र भट्टराईद्वारा लेखिएको यो महत्त्वपूर्ण पुस्तकबाट तपाईहरु सामु अडियो समरी पार्ट 28 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईँ हेर्नुभयो भने तपाईले आफ्नो सेयर मार्केटको समयमा अर्थात् तपाईँ आफ्नो सेयर मार्केटमा केही न केही भए पनि अरूभन्दा फरक गर्न सक्नुहुन्छ, अरूभन्दा केही जिनिस बन्न सक्नुहुन्छ। यो सेयर मार्केट भनेको मित्रहरू धेरै मानिसहरूले पैसा गुमाइरहेका छन्। अधिकांश मानिसहरूले पैसा गुमाइरहेका छन् भने थोरै औलामा गर्न सक्ने मानिसहरूले मात्र पैसा कमाइरहेका छन्। ती कमाइरहेका मानिसहरूले कसरी कमाइरहेका छन् त हैन, त्यो बारेमा डिप रिसर्च गर्दाखेरि पनि हामीले के कुरा पत्ता लगाउन लाग्यो भने जो मानिसले सिक्छ, जो मानिसले लर्निङको लागि टाइम दिन्छ, जो मानिसले सेयर मार्केट सम्बन्धी नयाँ नयाँ इन्फर्मेसन बुकहरू पढ्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ, हैन, अडियोहरू सुन्नुहुन्छ, हैन, ती मानिसहरूले मात्र आफ्नो ती 5% मानिसहरू अर्थात् ट्रेडर इन्भेस्टर सफल बन्न सक्नुहुँदो रहेछ। मानिसहरूले भन्ने गर्छन् 95% मानिसहरूले यस क्षेत्रमा पैसा गुमाउँछन्, 5%ले मात्र कमाउँछन् भन्छन्। हो, यो सत्य पनि हो। यदि तपाईँ सिक्दै नसिकिकन त्यस क्षेत्रमा हात हाल्नुभयो भने, मानिसहरूले भनेकै भरमा तपाईँले आफ्नो इन्भेस्ट गर्नुभयो भने तपाईँको दुःखको कमाइ त्यत्तिकै जानेछ। त्यसकारण मित्र, समय आफ्नो अलिकति समय लर्निङको लागि पनि दिनुहोस्। यस क्षेत्रमा केही नयाँ इन्फर्मेसन गेन गर्नको लागि र नयाँ टेक्नोलोजीको तपाईँले थाहा पाउनको लागि पनि र मानिसहरूले कसरी आफ्नो ती पुँजीलाई बचाउँछन् र कसरी उनीहरूले एक्सन लिन्छन् भन्ने कुरा पनि बुझ्न जरुरी छ। भनिन्छ एउटा साधारण मानिस पनि महान बन्ने एउटा अपर्च्युनिटी यो क्षेत्र जसलाई सेयर मार्केट भनिन्छ यसले दिन्छ। यस क्षेत्रमा पैसाको मात्र कारोबार हुन्छ। पैसा विशाल समुद्र जस्तै बगिरहेको हुन्छ, तर त्यो समुद्रमा जानको लागि त्यो समुद्रमा छेउछेउमा मात्र हेरेर त्यो विशाल समुद्रको पानी हामीले लिन सक्दैनौँ। र अर्को कुरा, त्यो विशाल समुद्रमा जाँदा हामी कस्तो किसिमको हाम्रो माइन्डसेट लिएर जान्छौँ, हामी कतिको प्रिपेयर भएर जान्छौँ, हामी कति सङ्घर्ष गर्नको लागि तयार भएर जान्छौँ, हामी कति आफूलाई सक्षम बनाएर जान्छौँ भन्ने कुराले भने धेरै ठुलो पर्दछ। यदि तपाईँ विशाल समुद्र छ र त्यहाँ जानुहुन्छ र त्यहाँ डुबुल्की मार्नुभयो भने त्यहाँ तपाईँ पौडिनको लागि अर्थात् सेफ्टी कुराहरू तपाईँले लगेर जानु भएन भने त्यो विशाल समुद्रमा तपाईँ फस्नुहुन्छ। तर तपाईँ ती विशाल समुद्रमा तपाईँ पौडी खेल्नको लागि योग्य भएर जानुभयो भने, अर्थात् तपाईँ सेफ्टीका साधनहरू बोकेर जानुभयो भने पक्कै पनि त्यहाँबाट तपाईँले मनक्य फाइदा उठ्न सक्नुहुनेछ। त्यसैले मित्र, आजको यस भिडियोमा तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तकको अडियो समरी वाचन गर्नको लागि उपस्थित भइसकेको छु। हो, यदि तपाईँ यस भिडियोले केही न केही भए पनि तपाईँको जीवनमा यो सेयर मार्केटको दुनियाँमा फरक पनि ल्याउन सक्यो भने पक्कै पनि यस भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। र मेरो चाहना छ, आशा छ, भरोसा छ, पक्कै पनि तपाईँ यी सफल ट्रेडर जसले संसारमा नाम दाम इनाम यही क्षेत्रबाट कमाउन सफल भए र तिनीहरू जस्तो तपाईँ बन्न सकुन् भन्ने मेरो अपेक्षा पनि रहेको छ, मेरो कामना पनि रहेको छ। अब आउनुहोस् हामी यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। सेयर बजार र सञ्चार माध्यमको अत्यन्तै महत्त्वपूर्ण सम्बन्ध हुन्छ। त्यसैले सेयर बजारसँग सम्बन्धित प्रत्येक नयाँ समाचारसँगै सेयर बजारमा पनि उतार चढाव आउने गर्छ। समाचार सकारात्मक र नकारात्मक दुवै प्रकारका हुन सक्छन् र सकारात्मक सूचना तथा समाचारले सेयर बजारमा सकारात्मक प्रभाव गर्छन् भने नकारात्मक सूचना तथा समाचारले नकारात्मक प्रभाव पार्छन्। समाचार समग्र बजारलाई प्रभाव पार्ने तथा एउटा मात्र कम्पनीलाई प्रभाव पार्ने पनि हुन सक्छ। समग्र सेयर बजारलाई प्रभाव पार्ने समाचारमा देशको आर्थिक, राजनीतिक, सामाजिक स्थिति र कानुनी प्रावधान तथा ऐन, नियम आदि कुरा हुन सक्छन्। यी विषयवस्तुसँग सम्बन्धित समाचारको प्रस्तुति र वास्तविकताले सेयर बजारमाथि प्रभाव पारेको हुन्छ। सेयर बजारसँग सम्बन्धित समाचारहरूको माध्यम पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन, सामाजिक सञ्जाल आदि हुन्। यी मध्येले सम्प्रेषण गर्ने समाचारले नै बजारलाई प्रभाव पार्दछ। उदाहरणको लागि 2063 मङ्सिर दोस्रो साता सेयर बजार तीव्र गतिमा बढिरहेको थियो। यसै क्रममा मङ्सिर 3 गते नेप्से परिसूचक एकै दिनमा 14.45 अङ्कले बढ्यो र बजार पुँजीकरण 4 अरबभन्दा बढीले बढ्यो। यसै विषयलाई लिएर कान्तिपुर राष्ट्रिय दैनिकको पृष्ठमा सेयर मूल्य दैनिकमा एकै दिनमा 4 अरब बढेको समाचार छापियो र जुन समाचारमा हालको वृद्धि जोखिमपूर्ण रहेको र कुनै पनि बेला झर्न सक्ने विश्लेषकहरूको भनाई उल्लेख थियो। सोही कारण मङ्सिर 14 गते बिहिबार प्राय सबै कम्पनीको सेयर मूल्य घट्यो। उक्त दिन नेप्से परिसूचक 6 अङ्क घट्यो भने नेप्सेको गिरावटले अर्को एक हप्ता निरन्तरता पायो। अहिलेको वृद्धि जोखिमपूर्ण रहेको सेयर बजार विश्लेषकहरू बताउँछन्। केही कम्पनीको सेयरको मूल्य यथार्थभन्दा निकै उच्च छ र यो कुनै पनि दिन झर्न सक्ने उनीहरूको चेतावनी छ। कम्पनीको वित्तीय अवस्था र सेयरको उच्च मूल्य मेल नखाने उनीहरूको दावी छ। 2055मा सेयरको मूल्य यसरी उच्च दरले वृद्धि भई 547 बिन्दुमा पुगेको थियो। पछि घटेर 200 अङ्कभन्दा तल झर्यो। पहिले 3400 रुपियाँमा कारोबार भएको कम्पनीको प्रति सेयर मूल्य अहिले करिब 300 छ। यसै गरी 2063 साउन 7 गते नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गर्यो। सो नीतिको कारण सेयर बजारमा हुन सक्ने प्रभावका बारेमा Securities Research Centre and Services प्रणालीले साउन 13 गते मौद्रिक नीति र सेयर बजार विषयका छलफल कार्यक्रम आयोजना गर्यो। छलफलमा सहभागी वक्ताहरूले सेयर बजारबारे गरेका नकारात्मक टिप्पणी साउन 14 गते विभिन्न पत्रिकाले आफ्नै तरिकाले प्रकाशित गरे र उक्त समाचारका कारण बजारमा तीव्र गिरावट आयो। देशको एउटै मात्र सेयर बजार नेपाल स्टक एक्सचेन्जमा अवाञ्छित आर्थिक क्रियाकलापका कारण सर्वसाधारण लगानीकर्ताको लगानी जोखिममा रहेकोमा केन्द्रीय ब्याङ्कको उच्च अधिकारीले सतर्क गराएका छन्। सेयर बजार आधारभूत सिद्धान्तको आधारमा भन्दा पनि हल्लाका भरमा चलिरहेको तथ्यप्रति स्वीकार गर्नुहुँदै बोनस सेयर जारी गर्दैछ भन्ने हल्लाका भरमा 6 महिना अघिदेखि सेयरको मूल्य स्वाभाविक रूपमा बढ्ने गरेको छ। सेयर बजार गिरावटले निरन्तरता पाइरहेको अवस्थामा 2068 असार 2 गते कान्तिपुर दैनिकको मुख्य पुष्टि गोकर्ण अवस्थीले लेखेको घर र सेयर कर्जा खुकुलो पारिने शीर्षकको समाचार प्रकाशित भयो। प्रकाशित समाचारमा लेखिएको थियो, राष्ट्र बैङ्कले सेयर धितो राखेर कर्जा लिँदा बजार मूल्यको 60% ऋण दिन सकिने व्यवस्था हटाउने तयार गरेको छ। केन्द्रीय बैङ्कले सीमा हटाएर बैङ्कहरूलाई नै जोखिम हेरेर लगानी गर्न सक्ने अधिकार दिनुपर्ने माग लगानीकर्ता छ। यसमा अर्थ मन्त्रालयले समेत चासो देखाएपछि केन्द्रीय बैङ्क वित्तीय संस्थालाई उक्त अधिकार दिने तयारीमा छ। 2065 भदौ 15 गते 1175.38 अङ्क पुगेर झरेको सेयर 2068 असार 1 गते 292 अङ्कमा झरेको थियो। बजार निरन्तरता ओह्रालो लागिरहेको थियो। रोकिने कुनै सङ्केत थिएन। कान्तिपुरको समाचार नै गिर्दो बजारलाई युटर्न गराउने प्रमुख कारक बन्यो। बजार घटनाबाट रोकियो, 292 अङ्कभन्दा तल गएन। समाचार प्रकाशित भएको दिन बजार 11.21 अङ्कले बढ्यो। यसैगरी कम्पनी अत्यन्त संवेदनशील सूचना सार्वजनिक गर्नुअघि बाहिर आएमा पनि त्यसको प्रभाव सेयर बजारमा पर्छ। उदाहरणको लागि हकप्रद सेयरको निष्कासन सम्बन्धी सूचना, कम्पनीको लगानी सम्बन्धी महत्त्वपूर्ण नीतिहरू र लाभांश वितरण सम्बन्धी निर्णय सार्वजनिक हुनुअघि नै सञ्चार माध्यमबाट चाहिँ आएमा त्यसले सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्छ। यस्ता सूचनाको प्रत्यक्ष सम्बन्ध कम्पनीका सञ्चालक समिति तथा कम्पनीका उच्च पदस्थ कर्मचारीसँग रहन्छ। यस्ता उच्च पदस्थ कर्मचारीसँग सञ्चारकर्मीको सम्बन्ध निकट हुने भएकोले उनीहरूबाट सूचना सार्वजनिक हुनु अघि नै समाचार बाहिर आउने गर्छन् र बजार प्रभावित हुन पुग्छन्। यसरी नै सेयर बजारसँग सम्बन्धित दक्ष सञ्चारकर्मीको अभावमा यथार्थ र वास्तविक तथ्य निष्पक्ष समाचार सम्प्रेषण हुन नसक्दा समाचारको कहिलेकाहीँ उल्टो प्रभाव परिरहेको हुन्छ। कतिपय कम्पनीले सत्य तथ्य तथ्याङ्कलाई लुकाए झुटो विवरण सार्वजनिक गरिरहेको पनि बजारमा सर्वत्र पाइन्छ। यस्ता झुट विवरणको वास्तविकता सबै लगानीकर्ता र सेयरधनीमा पुर्याउने काम पनि सञ्चार माध्यमले नै गरिरहेको हुन्छ। कम्पनी विघटन वा खारेजको पनि हामीले स्टडी गर्नुपर्छ, किनभने हामीले लगानी गरेको कुराहरू होइन, गरेको क्षेत्रमा गरेको स्थान गरेको संस्था कस्तो छ त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। किनभने यस्तो किसिमको नलेज लिएन भने हामीले पैसा त्यत्तिकै खेर फालिरहेको हुन्छौँ। आउनुहोस् अब हामी कम्पनी विघटन वा खारेजको सम्बन्धीमा पनि हामीले बुझौँ। कानुनी रूपमा अन्त्येष्टि गर्न कामलाई होइन गर्ने कामलाई कम्पनी विघटन वा खारेजी भनिन्छ। कम्पनी विघटन वा खारेजी भनेको कानुनी रूपमा अन्त्येष्टि गर्ने कामलाई कम्पनी विघटन वा खारेजी भनिन्छ। जस्तै सम्झना फाइनेन्स विघटन प्रक्रियामा छ। कम्पनीको खारेज दामासाही सम्बन्धी ऐन 2063 को प्रक्रिया पुरा गरेर गरिन्छ। जब कम्पनी तिर्नुपर्ने ऋण तथा दायित्व तिर्न सक्दैन वा कम्पनीको ऋण सम्पत्तिभन्दा बढी हुन्छ, यस्तो अवस्थामा कम्पनी टाट पल्टन सक्छ वा दामासाहीमा जान्छ र विघटनमा जाने अवस्था आउँछ। सामान्यतया कम्पनी दुई तरिकाबाट विघटनमा जान्छ, स्वैच्छिक विघटन र अदालती प्रक्रियाबाट गरिने विघटन। कम्पनीको साधारण सभाबाट कम्पनी विघटनमा लाने निर्णय गरिएको विघटनलाई स्वैच्छिक विघटन भनिन्छ। जस्तै ज्योति स्पिनिङ मिल्सको विघटन। ज्योति स्पिनिङ मिल्सको विघटन ज्योति स्पिनिङ मिल्सले साधारण सभाबाट पारित गरेर विघटन भएको थियो। अर्कोतर्फ कम्पनीले समयमा सावा तथा ब्याज तिर्न नसकेमा साहुहरूले अदालतमा मुद्दा तयार गरी विघटनमा लाने निर्णय भए बमोजिमको विघटन अदालती प्रक्रियाबाट हुने विघटन हो। कम्पनी विघटनमा भएमा सेयरधनीको पैसा अन्तिममा प्राप्त हुन्छ, जसको सम्भावना अत्यन्तै न्यून हुन्छ। यसकारण पनि सेयरमा गरिने लगानी उच्च जोखिमयुक्त लगानी हो। दामासाही सम्बन्धी ऐन 2063 अनुसार साहुलाई भुक्तानी गर्न बाँकी रहेको वा भविष्यमा भुक्तानी गर्नुपर्ने कुनै वा सबै ऋण तिर्न नसकेको वा नसक्ने देखिएको वा कम्पनीको दायित्व रकम जाइजेथाको मूल्यभन्दा पनि बढी भएको अवस्थालाई कम्पनी दामासाहीमा परेको मानिन्छ। अदालतको आदेश बिना कम्पनीलाई दामासाहीमा लान नपाइने कानुनी व्यवस्था दामासाही सम्बन्धी ऐन 2063 ले गरेको छ। कम्पनी विघटनमा भएमा खारेजीमा लान लिक्विडेटर नियुक्ति गरिन्छ। कम्पनी खारेज गर्न अदालतको आदेश वा साहुहरूको सभाबाट पारित प्रस्ताव बमोजिम नियुक्त व्यक्ति वा संस्थालाई लिक्विडेटर भनिन्छ। कुनै कम्पनी उप दामासाही सम्बन्धी कारबाही गर्नु परेमा सो सम्बन्धी कारबाही अघि बढाउन देहायको कुरा कुनै पनि व्यक्तिले अदालत समक्ष तोकेको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था छ। नम्बर 1, दामासाहीमा परेको कम्पनी आफै। नम्बर 2, दामासाहीमा परेको कम्पनीको कुल साहुमध्ये कम्तीमा पनि 10% ऋण दिने साहु वा साहुहरू।
3. कम्पनीको कुल सेयरधनीमध्ये कम्तीमा पनि 5% सेयर लिएको सेयरधनी वा सेयरधनीहरू। 4. कम्पनीको कुल डिभेन्चर धनीमध्ये कम्तीमा पनि 5% डिभेन्चर लिएका डिभेन्चर धनी वा डिभेन्चर धनीहरू। 5. कम्पनी खारेज गर्नुको लागि नियुक्त भएको लिक्विडिटी वा। 6. बैंक तथा वित्तीय संस्था भए नेपाल राष्ट्र बैंकको स्वीकृति लिएर वा बीमा कम्पनी भए बीमा समितिको स्वीकृति लिएर अदालतमा निवेदन दिन सक्नेछ। दामासाही सम्बन्धी ऐन 2036 अनुसार देहायका अवस्थामा कम्पनी दामासाहीमा परेको मानिने छ। नम्बर 1, कम्पनी दामासाहीमा परेको विशेष प्रस्ताव सेयरधनीहरूको साधारण सभाले पारित गरेमा वा कम्पनीको सञ्चालक समितिको बैठकले निर्णय गरेमा। नम्बर 2, कम्पनीले ऋण चुक्त गर्नुपर्ने गरी अदालतको आदेश भएको र यस्तो आदेश कम्पनीले प्राप्त गरेको मितिले 35 दिनभित्र सो आदेशअनुसार ऋण चुक्त नभएमा वा साहुले कम्पनीलाई ऋण चुक्त गर्न जारी गरेको सूचना बुझाएको 35 दिनभित्र सो कम्पनीले ऋण चुक्त नगरेमा वा यस्तो सूचना निष्क्रिय गर्न सोही अवधिभित्र अदालतमा निवेदन नगरेमा। कम्पनीको जायजेथाको मूल्यभन्दा कम्पनीको दायित्व बढी भएको अन्य कुनै कुराबाट प्रमाणित भएमा वा कम्पनी दामासाहीमा परेको कुरा कम्पनी आफैमा स्वीकार गरेमा। कम्पनी विघटनमा जाँदा दायित्वको भुक्तानीहरू के के हुन् त? ऐनमा व्यवस्था भए अनुसार कम्पनी विघटनमा जाँदा दायित्वको भुक्तानी क्रम निम्न प्राथमिकताहरू हुनेछ। नम्बर 1, ऐनको दफा 11 को उपदफा बमोजिम नियुक्त अन्तरिक प्रशासकले सम्पादन गरेको कार्यसँग सम्बन्धित सम्पूर्ण खर्च तथा पारिश्रमिक। ऐनको परिच्छेद 2 बमोजिम पछ्यौट गर्नुपर्ने अन्य रकमहरू। ऐनको दफा 10 को उपदफा 3 र 4 बमोजिम नियुक्त जाँचबुझ अधिकारीले सम्पादन गरेको कार्यसँग सम्बन्धित सम्पूर्ण खर्च तथा पारिश्रमिक। क. ऐनको दफा 22 को उपदफा 2 बमोजिम नियुक्त पुनर्संरचना व्यवस्थापकले सम्पादन गरेको कार्यसँग सम्बन्धित सम्पूर्ण खर्च तथा पारिश्रमिक। दामासाहीको कारबाहीको जाँचबुझ अवधिमा लिएको कम्पनीको सम्पूर्ण ऋण। कम्पनीको पुनर्संरचना कार्यक्रम अवधिमा लिएको कम्पनीको सम्पूर्ण ऋण। ऐनको दफा 37 को उपदफा 1 बमोजिम नियुक्त लिक्विडेटरले सम्पादन गरेको कार्यसँग सम्बन्धित खर्च तथा पारिश्रमिक। ऐन बमोजिम कम्पनी खारेज गर्ने वा पुनर्संरचना गर्ने आदेश भएका बखत कम्पनीको कामदार वा कर्मचारीलाई दिन बाँकी रहेको ज्याला तथा पारिश्रमको रकम तर कम्पनीको सञ्चालकहरूले त्यस्तो रकम पाउने छैन। कम्पनी खारेज गर्ने वा पुनर्संरचना गर्ने आदेश भएका बखत कम्पनीको कामदार वा कर्मचारीलाई दिन बाँकी रहेको घर बिदाको रकम, बिरामी बिदाको रकम, उपदान बापतको रकम र कर्मचारी सञ्चय कोषको सुविधा भए सो बापतको रकम तर कम्पनीको सञ्चालकहरूले त्यस्तो रकम पाउने छैन। लिक्विडिटीले स्वीकार गरेको ऋण दाबी बापतको अन्य सम्पूर्ण रकम। उपदफा 1 बमोजिमको प्राथमिकता क्रममा पर्ने प्रत्येक दायित्वलाई समान रूपमा व्यवहार गर्नुपर्नेछ र यस्तो क्रममा परेको सम्पूर्ण दायित्व पुरा पछ्यौट गर्नुपर्नेछ, तर यस्तो दायित्व पुरा पछ्यौट गर्न नपुग्ने भएमा समानुपातिक हिसाबमा पछ्यौट गर्नुपर्ने छ। कम्पनीको कुनै दायित्व बिमा गरेको भएमा यस्तो बिमा करार अन्तर्गतको उपदफा 1, 2, 3 बमोजिमको दायित्वको पुरा पछ्यौट भएमा बाँकी रहेको रकमबाट लिक्विडेटरले कम्पनी खारेज गर्ने वा पुनर्संरचना गर्ने आदेश भएको मितिदेखि ऋण दाबी स्वीकार भएको मितिसम्मको ऋणमा लाग्ने ब्याज चुक्ता गर्नुपर्नेछ र सो चुक्ता भई बाँकी रहेको रकम कम्पनीको अग्राधिकार सेयरधनीलाई वितरण गरी बाँकी रहेको रकम अन्य सेयरधनीलाई समानुपातिक हिसाबमा वितरण हुन्छ। बैंक तथा वित्तीय संस्था विघटनमा जाँदा पैसा फिर्ता प्रक्रिया। वित्तीय संस्था खारेजी हुँदा दायित्वको भुक्तानी निम्न अनुसारको प्राथमिकता क्रममा हुने व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले गरेको छ। नम्बर 1, खारेज गर्दा लागेको खर्च। नम्बर 2, बचत निक्षेपकर्ताहरू भुक्तानी गर्न बाँकी रकम। नम्बर 3, भुक्तानी निक्षेपकर्तालाई भुक्तानी गर्न बाँकी रकम। नम्बर 4, अन्य निक्षेपकर्तालाई भुक्तानी गर्न बाँकी रकम। नम्बर 5, प्रचलित कानुन बमोजिम बुझाउनु पर्ने दस्तुर र शुल्क। नम्बर 6, राष्ट्र बैंकसँग लिएको कर्जा। नम्बर 7, कर्मचारीलाई भुक्तानी दिन बाँकी तलब र भत्ता, सञ्चय कोष, उपदान र अन्य रकम।
नम्बर 8, बैंक तथा वित्तीय संस्थाले लिएको अन्य कर्जा। नम्बर 9, सेयरधनी। सीमित दायित्व, जसलाई हामी लिमिटेड लाइबिलिटिज भनिन्छ। विघटनमा जाँदा कम्पनीको सम्पूर्ण जायजेथा वा सम्पत्ति बिक्री गर्दा कम्पनीले तिर्नुपर्ने दायित्व वा ऋण तिर्न नपुगेमा सेयरधनी वा कम्पनीको मालिकले घर घरानाबाट ल्याएर तिर्नु पर्दैन। उदाहरणको लागि कुनै सेयरधनीले प्रति सेयर 100 रुपियाँको दरले 200 किता सेयर बापत कम्पनीलाई 20,000 रुपियाँ बुझाएको रहेछ भने त्यसको कम्पनीप्रतिको दायित्व त्यही 20,000 रुपियाँसम्म मात्र हुन्छ। यसैलाई सीमित दायित्व भनिन्छ। तर घर घरानाबाट ल्याएर पैसा पनि ल्याएर भए पनि तिर्नुपर्ने अवस्थालाई भने असीमित दायित्व भनिन्छ। एकलौटी र समझदारी व्यवसायमा भने दायित्व असीमित हुन्छ। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् र यदि तपाईँलाई यो भिडियोले केही न केही भए पनि मद्दत पुग्यो भने पक्कै पनि यो भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुख रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा है। नमस्कार।